यसरी ज्ञान पाउनुभयो। दुष्कर चर्या 6-6 वर्षसम्म यति दुष्कर चर्या गर्नुभयो, खाना छोडेर, सुत्न छोडेर, होइन, विभिन्न प्रकारको सुख सम्पत्ति सबै घरबार त्यागेर उहाँले प्राप्त गर्नुभयो। त्यो दुष्कर चर्याबाट प्राप्त गरेको ज्ञान हामीहरूको लागि कति उपयोगी रहेछ, त्यो बुद्ध बन्नको लागि कति दुःख गर्नुपर्ने रहेछ भनेर बुद्ध हुनको लागि उहाँले गरेको दुःख, उहाँले गरेको प्रयासलाई म पनि उहाँको शिक्षालाई सिक्न पाए हुन्थ्यो, उहाँ जस्तै बुद्ध हुन पाए हुन्थ्यो भन्ने सोचेर उहाँलाई गुण स्मरण गरेको बुद्ध पूजा भनेर। यहाँ त बुद्ध पूजा त पूजा, ढुङ्गामा गरे पनि एउटै होइन। अनि बुद्ध भने के हो, हामीले गरेको पूजा के हो भन्ने कुरा थाहै नपाएर गरेर बिग्रेको के है। पूजा भनेको के हो भने पूजा गर्न योग्य भएकालाई पूजा गर्नुपर्छ भनेर अघि नै पनि भन्यो। पूजा च पूजनीयानां, पूजा गर्न योग्य हुनुभएका घन सार के अरे उसबाट पूजा गरे गरेन, गन्ध सम्भारयुक्तेन धूपेन सुगन्धिना पूजय पूज्य भाजनम् उत्तमम् भनेर पूजा गर्न हुनुभएका भगवान बुद्ध के कारणले हामीलाई बाँच्ने कला सिकाउनु भएको, धर्म गर्न सिकाएको होइन, कसरी बाँच्नुपर्छ, अर्कालाई बचाउनुपर्छ भन्ने सिकाएको, त्यही नै धर्म हो। हामीले धर्म बुझेको धर्म कस्तो हो? हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, हामीले बुझेको धर्म। तर असलमा भगवान बुद्धले बुझाएको धर्म के हो? स्वभावमा चाहिँ नि चल्न सिक्नुपर्छ, स्वभावलाई कसैले काट्नु सक्दैन, स्वभाव नै धर्म हो भनेर सिकाएको। हाम्रो स्वभाव के हो त? हो, त्यो सिकाउनु खोजेको उहाँले। त्यही ज्ञान पाएको। यो शरीरको स्वभाव के हो त? बन्ने बिगर्नु, मरेर जानु, फेरि जन्म लिनु, यसको स्वभाव हो। बार बार बनिने बिग्रने, बनिने बिग्रने नै शरीरको स्वभाव हो। त्यसलाई जान्ने स्वभाव के हो? चित्तको स्वभाव हो। यही नै धर्म हो भनेर धर्मको व्याख्या गरेर हामीलाई सिकाएको हो। त्यो गुणलाई के गरेको अहिले? पूजा गर्न लागेको। नौवटा गुणलाई, भगवान बुद्धका नौवटा गुण र धर्म, उहाँले देशना गर्नुभएका धर्म अहिले पनि ठिक, पहिला पनि ठिक, पछि पनि ठिक, कहिल्यै बेठिक नभएको, सिधै यो दुःखमुक्तबाट हुने स्वर्ग प्राप्तमा छोडेर परिनिर्वाण, निर्वाण प्राप्त गर्न सक्ने ज्ञान दिनुभएको, त्यो उपदेश दिनुभएको, त्यो धर्म, त्यो शिक्षालाई हामीले उच्चारण गर्ने बेला। अनि ती सबैहरूलाई लिएर हिँड्ने, यसरी भेष धारण गरेकाहरू कहिलेदेखि? जबदेखि बुद्ध भगवानले प्रथम उपदेश दिनुभयो, पञ्चवर्गीय भिक्षुहरूलाई दिएर सङ्घ गठन गर्नुभयो, त्यो सङ्घबाट अहिलेसम्म प्रचार प्रसार हुँदै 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 यहाँसम्म आएको। यो भिक्षु नहुने भए तपाईँहरूले सुन्न पाउनुहुन्थ्यो? सुन्न पाउनुहुन्थ्यो?
पाइन्थेन।
हो, तिनीहरूले अहिलेसम्म बचाएर लिएर आएको हुनाले तिनीहरू पनि अति गुणवान छन्। हामी नहुँला, सबै चीवर लाउनेहरू सबै त्यस्तै हुन्छन्, न पहिला थिए न पछि हुन्छन्। के अरे? न पहिला थिए न पछि हुन्छन्। तर हुन्नन् त? हुन्छन्। कस्तो हुन्छन्? जसले कोसिस गर्छ, भगवान बुद्धले दिएको शिक्षालाई पालन गरेर हिँड्छु भन्ने त्यो पक्कै हुन्छ। को पनि हुनसक्छ भन्नु त? म पनि हुन सक्छु भन्नु न। को पनि हुन सक्छ?
म पनि हुन सक्छु।
त्यो शिक्षा पालन गरी हिँड्ने हर कोही हुन सक्छ। यो शिक्षा दिएको भगवान बुद्धले। त्यही तिनवटा गुणलाई हामीले स्मरण गर्ने बेला भएको छ। यसलाई बुद्ध पूजा भन्छ। फेरि बुद्ध पूजा भन्दाखेरि सर्लक्कै भगवान उठेर मलाई तार दिन्छ होला भन्ने नसोच्नुहोस्। उहाँले प्राप्त गरेको गुण शिक्षालाई हामीलाई दिएको उपकार स्वरूप म पनि त्यस्तै ज्ञानी हुन पाए हुन्थ्यो भन्ने मनन गरेर, त्यसलाई भावना गरेर, भावित भएर गर्ने पूजा के पूजा? बुद्ध पूजा है। हो, त्यो बुद्ध पूजा गर्ने बेला भएको छ। सबै मिलेर आउने यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भिक्षु सङ्घ परिवार, गुरुमाहरू र हाम्रा सहयात्री वापा मापाज्यूहरू र हजुरहरूले पनि यो बुद्ध पूजालाई सँगै उच्चारण गरेर हामी सबै बुद्ध पूजा गरौँ।
साधु, साधु,